जय श्रीमन्नारायण, जय श्री हरि। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। बर्हापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रत् वासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणु अधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति वृन्दारण्यं स्वपदरमणं प्राविशत् गीतकीर्ति। श्रीमच्छठारिकलिवैरिपदाब्जभक्तं श्रीवानशैलयमिनां करुणैकपात्रं रामानुजार्यचरणाम्बुजभृङ्गराजं वन्दे सदा गुरुवरं मधुसूदनार्यं। श्रीमद्काश्यपवंशमध्यगगने श्रीचन्द्रवद्भासितं श्रीमद्वेङ्कटनाथसेवनरतं वानाचलोपासकं श्रीमत्श्रीमधुसूदनार्य कृपया सम्प्राप्य मन्त्रादिकं वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा वन्देऽहं बुधवर्यमाधवगुरो पादारविन्दं सदा। अस्मद्गुरुभ्यो नमः। जय श्रीमन्नारायण। समादरणीय भक्त भागवतहरू, परम पवित्र महिना पुरुषोत्तम महिनाको पावन अवसर पारेर हामीहरू पुरुषोत्तम मास महात्म्यलाई श्रवण गर्दै आइरहेका छौँ। पुरुषोत्तम मास महात्म्यको कथा चर्चा गर्दै आएको 26औं दिन भइसक्यो। 26औं अध्यायको कथालाई लिएर उपस्थित भएको छु। प्रत्येक दिनको अध्यायमा हामीलाई ज्ञानमूलक चिजहरू ज्ञान प्राप्त भइरहेका छन्। कहिले पूजाको विधि, कहिले भगवानका विग्रहको आराधनाको महत्त्व, कहिले भगवानले अवतार लिएर आउनुको प्रयोजन, कहिले भगवानको अर्चा विग्रहको महत्त्व आदि आदिको चर्चाहरू श्रवण गर्दै आइरहेका छौँ। श्री भगवानलाई जगतका प्राणीहरूमाथि कृपा गर्न मन लागेर भगवान शालग्राम शिला बनेर, मूर्ति बनेर हामीहरूको पूजा स्वीकार गरिरहनु भएको छ। त्यही पूजाको विधिविधानका चर्चाहरू चलिरहेका छन्। प्रत्येक अध्यायमा पुराणहरूका इतिहासका कथाहरू वाल्मीकि मुनिको आवाजबाट, वाल्मीकि मुनिको वाणीबाट हामीले दिव्य महात्म्य श्रवण गर्दै आइरहेका छौँ। दृढधनुवा नाम गरेका राजाको चर्चा चलिरहेको छ। सुदेव नाम गरेका ब्राह्मणको चर्चा चलिरहेको थियो। भगवानका भक्तले चाहे भने भगवानले दिन नसकेको कुरा पनि, यद्यपि भगवानले दिन नसक्ने भन्ने कुरा त केही छैन, भगवानले सबै कुरा दिन सक्नुहुन्छ, र पनि विचार गर्नुभयो, यसलाई दिम कि नदिम भनेर भगवानलाई विचार गर्न मन लाग्यो भने भगवानका भक्तले भगवानको विचाराधीन अवस्थामा रहेको फललाई पनि भगवानको भक्तले दिन सक्छन् भनेर हामीले अगाडिका प्रसङ्गहरूमा पनि बुझ्दै आइरहेका छौँ। भक्त भागवतहरूको महत्त्व, तीर्थको महत्त्व, महात्म्यको महत्त्व, भगवानको अर्चनाको महत्त्व, तुलसी दल टिपेर शालग्राम भगवानमा, भगवान श्रीहरिमा अर्पण गर्नुको महत्त्व, भगवानलाई अर्चना गर्नुको महत्त्व आदि आदि प्रसङ्गहरू हामी पुरुषोत्तम मास महात्म्यको तर्फबाट माध्यमबाट श्रवण गर्दै आइरहेका छौँ। जहिले पनि अघिल्लो अध्यायको प्रसङ्गलाई सम्झियौँ भने आज सुन्न बसेको अध्यायको भावलाई बुझ्न सजिलो हुन्छ। हिजोको प्रसङ्गमा हामीहरूले हिजोको अध्यायमा पुरुषोत्तम मासको व्रत बस्नेहरूले उद्यापन गर्दाखेरि ब्राह्मणहरूलाई राम्रोसँग दान दिनु, हवन आदि गर्नु आदि आदिका चर्चाहरू हामीले श्रवण गर्दै आइरहेका छौँ। ब्राह्मण भोजनको ठुलो महत्त्व बताइएको छ शास्त्रमा। गौ सेवाको, बटुक ब्राह्मणहरूलाई भोजन गराएको, वृद्ध मातापिताको सेवा गरेको, अनि त्यसपछि गएर तीर्थयात्रीको सेवा गरेको, यी भगवानको सेवाभन्दा पनि माथिल्लो सेवामा राखिएको छ। अझ शुद्ध चोखो मुख भएका ब्राह्मणहरूलाई भोजन गराउनु भनेको त हवन गराउनु सरह हो भनेर शास्त्रले वर्णन गरेको छ। छोरी मान्छेलाई जनै नलाउने भएको भएर, छोरी मान्छेले टुप्पी नपाल्ने भएको भएर, छोरी मान्छेको रजस्वला धर्ममा सधैँ प्रत्येक महिनामा मासिक धर्ममा अल्झिने भएको भएर छोरी मान्छेहरूलाई वैदिक कार्य गर्नको लागि, हवन गर्नको लागि आदि आदि गर्नको लागि निषेध गरिएको छ। यदि साँच्चै छोरी मान्छेले हवनै गरेको फल प्राप्त गर्न चाहन्छ भने शुद्ध ब्राह्मणलाई भोजन गराओस् अरे। आफू चोखो भएर पवित्र भएर शुद्ध, शुद्ध भनेका जसका मुखमा लसुन पियाज परेका छैनन्, जो वेदको ज्ञाता छन्, सन्ध्यावन्दन गर्छन्, गायत्री जप्छन्, शिखा राखेका छन्, चोखो वस्त्र लगाएर हिँड्छन्, स्वरूपानुरूप ब्राह्मणलाई एउटी नारीले भोजन गराई भने त्यो भोजन गराउने नारीले हवन गरेको, ऋषिहरूले हवन गरे बराबरको फल प्राप्त हुन्छ। किन भन्दा भगवानका दुईटा मुख बताइएको छ, एउटा ब्राह्मणको मुख, एउटा अग्निको मुख। भगवान अग्निद्वारा स्वाहा गरेर लिनुहुन्छ, अग्निद्वारा भगवान स्वाहा गरेर लिनुहुन्छ, स्वाहा गरेर लिनुहुन्छ भने ब्राह्मणद्वारा भगवान आहा गरेर लिनुहुन्छ। ब्राह्मणको मुखमा भगवानका दुईटा मुख, ब्राह्मणोस्य मुखमासिद बाहुराजन्यः मुखाद अग्नि अजायत। स्वाहा गर्नुको तात्पर्य के त भन्दा भगवान अग्निको मुखबाट खानुहुन्छ। र ब्राह्मणलाई भोजन गराउनुको महत्त्व के हो त भन्दा भगवान ब्राह्मणको मुखबाट पनि खानुहुन्छ, ब्राह्मणको मुखबाट आहा गरेर लिनुहुन्छ, अग्निको मुखबाट स्वाहा गरेर लिनुहुन्छ। मेरा गुरु एउटा कथा सुनाउनुहुन्थ्यो, ब्राह्मण भोजनको महत्त्व, भगवानका शुद्ध वेदपाठी ब्राह्मणहरूको, शुद्ध ब्राह्मणहरूको भोजन गराउँदाखेरि कति फल प्राप्त हुन्छ भनेर एउटा कथा सुनाउनुहुन्थ्यो। राजस्थानमा एकजना सेठ हुनुहुँदो रहेछ, राम्रो व्यापारी सेठ। अयोध्या धाम आइरहने, गुरुजीसँग भेट गरिरहने, सानो सानो व्यापार सुरु गरेका, व्यापार बढ्दै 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 गयो, ठुलो व्यापार हुन थाल्यो, ठुलो कम्पनी खोले, ठुलो अफिस खोले, ढुङ्गाको मार्बलको व्यापार गर्ने, अब त करोडौँको व्यापार हुन थाल्यो, अरबौँको व्यापार हुन थाल्यो। अयोध्या आउने, गुरुजीलाई भेटिरहने, गुरुजी के सेवा गरौँ भनिरहने ती सेठजी। गुरुजीले के भन्नुभयो, तिमी कम्पनी चलाउँदैछौ, आश्रम कम्पनी चलाउँदैछौ, व्यापार गर्दैछौ, त्यो कम्पनीमा चारवटा गाई राखेर गाईको सेवा पनि गर। तिमीलाई यसै पनि 1000जना कर्मचारी राखेर तिमीले पालिरहेका छौ भने दुईजना अरू गौ सेवा गर्ने कर्मचारी राख्दा केही घाटा हुन्न। त्यही गाईबाट आएको दुधद्वारा कम्पनीमा चिया खाने काम गर, एउटा काम गौ सेवा गर भनेर गुरुले भन्नुभयो। त्यही कम्पनीमै गौशाला राखेर गाई फर्म खोलेर दुईजना कर्मचारी राखेर गाई सेवा गर्न थाले। अनि गुरुजीले के भन्नुभयो, एउटा हनुमानजीको मन्दिर बनाऊ र दैनिक हवन गर्नको लागि दुईटा ब्राह्मणलाई नियुक्ति गर। तिमीलाई भगवानले दिनुभएको छ, मेरो आशीर्वाद लागेको छ, दुईजना गौ सेवा गर्ने, दुईजना भगवान सेवा गर्ने, चारजना ब्राह्मणलाई पनि तिमीले पाल, रोजगारी देऊ भनेर भनिसकेपछि हुन्छ गुरुजी, म त्यही गर्छु। उनले कम्पनीमै छेउैमा एउटा हनुमानजीको मन्दिर बनाए, हनुमानजीको विग्रह बनाए, दुईजना ब्राह्मणहरूलाई सेवा गर्नको लागि नियुक्त गरे र के भने, हजुरहरूले प्रत्येक दिन हवन गर्नुहोला, गुरुजीको आज्ञा छ, प्रत्येक दिन हजुरहरूले हवन गर्न नछोड्नुहोला, हवन गर्नुहोला भनेर ती सेठजीले बताए। ती ब्राह्मणहरू हवन गर्छन्। हवन गर्ने बेलामा प्रत्येक दिन पायस भनेको खीर र पुडीले हवन गर्नुहोला, खीर र पुडीले हवन गर्नुहोला। 108 आहुति प्रत्येक दिन खीर पुडीको हवन गर्नुहोला। खीर फेरि हेर्नुहोस्, तपाईँहरू आफैले बनाउनुहोला, यति राम्रो खीर बनाएर भगवानलाई लगाउनुहोला। अब त उनीहरूले त्यही गर्छन्, हनुमानजीको पूजा गर्छन्, प्रत्येक दिन ती ब्राह्मणहरूले हवन गर्छन्, खीर पुडीको हवन गर्छन्, सब गर्छन्। समय बित्दै गयो, सेठजीको पनि वृद्धि हुँदै गइरहेको छ, राम्रो हुँदै गइरहेको छ। एक दिनको कुरा हो, उनी सेठजीकी पत्नी 4-5 दिनको लागि त्यही कम्पनीमा आएर बसेकी रहेछिन्। खीर चाहिँ म बनाएर ल्याउँछु है पण्डितजी हो, हजुरहरूले हवन गरिदिनु होला भनेर भनिन्। हेर्नुहोस्, जब ती सेठानीले खीर बनाएर लिएर आइन्, काजु घोटेको, बदाम हालेको, 5 लिटर दुधमा 2 मुठी चामल हालेर घोटी घोटी खिर बनाएर यति एक माना 108 आहुति हुने जति खिर बनाएर ल्याउँथिन्। यस्तो खोवा जस्तो खिर लिएर आएर हवन गर्न दिन्थिन्। पहिलो दिन त हवन गरे, दोस्रो दिन त्यो खिर देखेर यी बाहुन, दुईटा बाहुन सहनै सकेनछन्, खाइदिएछन् यिनले। दोस्रो दिन त्यो खिर त्यस्तो माल जस्तो खिर आगोमा डढाएर भ्याउने भन्ने सोचेर यिनले के गरेछन्, त्यो खाइदिएछन्। उनले ल्याइन्, छोडिन्, गइन्। दोस्रो दिन पनि खाइदिए, तेस्रो दिन पनि खाइदिए, चौथो दिन पनि खाइदिए। ल हेर्नुहोस्, पाँचौँ दिन पनि यिनले खाइदिए। अब त टन्न खाएका छन्, बसेका छन्, हवन भयो सेठजी भनेका छन्, बसेका छन्। छैठौँ दिनको दिनमा त तपाईँको चाहिँ पाँचौँ दिनसम्म उनीहरूले हवन गरिरहे। त्यो पाँचौँ दिनसम्म ती जुन सेठजी छन् तिनले भगवान् श्री रामको दर्शन पाउँदो रहेछन्, रामजीले दर्शन दिनुहुँदो रहेछ। छैठौँ दिनमा अब ती सेठानी गइन् के रे, यिनी ब्राह्मणले आफैले खिर बनाएर हवन गर्न पर्यो, यिनले आफूले बनाउँदाखेरि त अब लटरपटर पारेर बनाए के रे। त्यसपछि त छैठौँ दिनमा भगवान्ले दर्शन दिनु भएन छ। छैठौँ दिनमा बिहान उठ्ने बेलामा भगवान्ले के भन्नुभएको छ, हिजो अस्तिको जस्तै खिर खुवाउ न, म दिनदिनै दर्शन दिन्छु भन्नुभयो अरे रामजीले। अब त सेठजी कुदेर मन्दिरमा आएर, हे ब्राह्मण देवता हो, हिजो अस्ति जसरी तपाईँले हवन गर्नुहुन्थ्यो त्यसरी नै हवन गरिदिनुहोस् न, रामजीले मलाई दर्शन दिनुभएको थियो हिजो अस्ति, त्यसरी नै हवन गरिदिनुहोस् न भनेपछि त यी ब्राह्मण देवताहरूको सातो गयो। लौ न नि सेठजीले थाहा पाएछन् क्या हो, हिजो अस्ति जस्तै हवन गरिदिनु न भनेपछि कतै सिसी क्यामेरामा पो हेरे कि के गरे कि भनेर सातो गयो उनीहरूको, केही बोलेका छैनन्। कहिले कहिले भन्छौँ नि त हामीले, कसैलाई छेड हानेर भन्छौँ नि, हिजो अस्ति जस्तै गरिदिनुहोस् न भनेर भन्छौँ नि त। यी ब्राह्मणलाई त डर लागेछ भित्रभित्र, हिजो अस्ति जस्तै, नत्र कहिल्यै नभन्ने राजाले हिजो अस्ति जस्तै किन भने, हिजो अस्ति हामीले खाएको थाहा पाएछन् क्या हो भनेर हामीलाई छेड पो हानेका हुन् कि भन्ने डर लागेछ यिनीहरूलाई। अनि त्यसपछि भोलिपल्ट पनि यिनीहरूले हवन गरे, भोलिपल्ट पनि रामजीको दर्शन भएन। अस्तिको जस्तै खिर खुवाउ न दर्शन दिन्छु भन्नुहुन्छ अरे भगवान्ले। फेरि आउँछन् अरे, हिजो अस्ति जस्तै हवन गर्नुहोस् न महाराज, ब्राह्मण देवता भन्छन् अरे, फेरि आएर भन्छन् अरे। यी ब्राह्मणहरूलाई त ओहो राजाले थाहा पाएछन्, त्यही भएर राजाले छेड हानिरहेका छन्, हामीले न माफी नमागेसम्म यी राजाले हामीलाई छोड्दैनन्, त्यही भएर हामीले जे हो माफी मागिहालौँ भनेर दुईवटा ब्राह्मणले के भनेछन्, महाराज दिनदिनै आउनु भएको छ, हिजो अस्ति जस्तै हवन गर्नुहोस् भनेर भनिरहनु भएको छ, हामी लज्जित भयौँ, हजुरले थाहा पाउनु भयो जस्तो त हामीले त्यो खिर खायौँ भनेर हिजो अस्ति जस्तै हवन गर, हिजो अस्ति जस्तै हवन गर भन्नुहुन्छ, हामीले हवन नगरेको होइनौँ भन्ने कुरा हजुरलाई थाहा भए जस्तो छ, गल्ती भयो महाराज, यति मिठो यति राम्रो खिर थियो कि त्यो देखेर हामी बस्नै सकेनौँ, सहनै सकेनौँ, हामीले खाइदियौँ महाराज, गल्ती भयो, अबदेखि खाँदैनौँ। ए तपाईँहरूले हिजो अस्ति 4 दिन खिर खानुभयो, हजुरहरूले खिर खाएको भएर पो रामजीले मलाई दर्शन दिएको हो। ल यतिन्जेल हवन गर्नुहुन्थ्यो हजुरहरूले, रामजीले दर्शन दिनुभएको थिएन, 4 दिन के हजुरहरूले खिर खाइदिनु भएको, रामजीले दर्शन दिनुभयो, भोलिदेखि हजुरहरूले हवन गर्नु पर्दैन, 5 लिटर दुध लिएर आउने, त्यसरी नै एक मुठी चामल हाल्ने, मजाले घोट्ने, हनुमानजीलाई भोग लगाउने, खाने गर्नु होला, कृपया हवन अब छोडिदिनुहोस्। नभन्दै भोलिपल्ट ब्राह्मणहरूले त्यसै गरेको त फेरि रामजीले दर्शन दिनुभएछ। त्यहाँदेखि सेठजीले के जाने, अग्निमा हवन गरेको भन्दा पनि शुद्ध ब्राह्मणलाई भोजन गराएको नै भगवान प्रसन्न हुनुहुँदो रहेछ। मैले हवन गर्न लगाउँदा रामजीले कहिले दर्शन दिनुभएको थिएन, ब्राह्मणले आफ्नै सुरले खाइदिँदा रामजीले दर्शन दिनुभयो। अर्थात् भगवानलाई शुद्ध ब्राह्मणलाई भोजन गराएको अति आनन्द लाग्दो रहेछ, हवनभन्दा पनि भगवानलाई भोजन गराएको बडा प्यारो लाग्दो रहेछ। त्यही भएर त त्रिवेणी धाममा पनि बटुक ब्राह्मणहरू होलान्, ती ब्राह्मणहरूलाई भोजन गराउनको लागि हामी पनि सहयोग गर्छौँ गुरुजी भनेर धेरै भक्तहरूले सहयोग पठाइरहनु भएको छ। बटुक ब्राह्मणहरूलाई भोजन गराइदिनुहोस्, त्यहाँ भएका भक्त भागवतहरूलाई भोजन गराइदिनुहोस्। त्यही भएर ब्राह्मण भोजनको, भगवानका भक्तहरूको भोजनको ठुलो महत्त्व छ। भगवानलाई भोग लगाउँदाखेरि जति भगवान प्रसन्न हुनुहुन्छ त्यतिभन्दा डबल प्रसन्न भगवान भगवानका भक्तहरूलाई भोजन गराउँदा प्रसन्न हुनुहुन्छ। हिजोको प्रसङ्गमा हामीले ब्राह्मणलाई सिधादान गर्नु, ब्राह्मणलाई भोजन गराउनु, उद्यापन गर्ने व्यक्तिहरूले, उद्यापन गर्न चाहनेहरूले पुरुषोत्तम महिना होस्, चाहे चतुर्मासको अनुष्ठान होस्, चाहे जेको अनुष्ठान गरून्, चाहे एकादशीको व्रत बसेर द्वादशीको दिनमा चाहिँ त्यो व्रत पारायण गरून्, ब्राह्मण भोजनको, ब्राह्मणहरूको सेवाको, भक्त भागवतहरूको सेवाको, गौ सेवाको ठुलो महत्त्व शास्त्रले वर्णन गरेको छ। कुनै पनि व्रत अनुष्ठान ब्राह्मण भोजन नगराइकन, हवन नगराइकन, तर्पण नगरिकन, मार्जन नगरिकन सम्पन्न हुँदै हुँदैन। विवाहमा पनि भन्ने हो भने त विवाह पनि एक प्रकारको यज्ञ हो। घरमा छोराछोरीको विवाह गर्नुभएको छ, छोरीको विवाह गर्नुभएको छ भने पनि सकिन्छ भने 108 ब्राह्मणलाई भोजन गराउनु, सकिँदैन भने 11 जना ब्राह्मणलाई भोजन गराउनु। विवाहका बेलामा पनि ब्राह्मण भोजन गराउनुपर्छ। घरमा श्राद्ध भएको बेलामा पनि ब्राह्मण भोजन गराउनुपर्छ। ब्राह्मणलाई पनि विचार गर्नुपर्छ। गृहस्थीले त आफ्नो एक मुठी त छुट्याएर राखेर सिधादानको लागि त राख्नै पर्छ। उद्यापन कुनै पनि कुराको साङ्ग्यता ब्राह्मण भोजन नगराइकन, गौसेवा नगरिकन, हवन नगरिकन कुनै पनि चिजको साङ्ग्यता हुँदै हुँदैन, साङ्ग्य समापन हुँदै हुँदैन, विसर्जन हुँदै हुँदैन। ब्राह्मण भोजन त्यति ठुलो महत्त्व छ। सिधादानको महत्त्वको चर्चाहरू हामीले हिजोको अध्यायमा श्रवण गर्दै आइरहेका थियौँ। हिजोको अध्यायमा उद्यापनको विधिको बारेमा दृढधन्वा राजाले वाल्मीकि मुनिसँग प्रश्न गरिसकेपछि वाल्मीकि मुनिले बताउनु भएको थियो। आजको अध्याय पनि बडा रसिलो अध्याय छ, छोटो मिठो अध्याय छ। आज एकै धेरै बेर कथा लाग्दैन, आज छोटो मिठो अध्याय छ। आजको अध्याय पनि बडा मिठो अध्यायको म आज हजुरहरूसँग चर्चा गर्नेछु। व्रत नियम उद्यापन गरिसकेपछि, उद्यापन भइसकेपछि के के गर्नुपर्छ त? उद्यापन सकिसकेपछि सकिहाल्छ त कुनै पनि व्रत भन्दा, त्यसपछि के गर्नुपर्छ त भनेर राजा दृढधन्वाले वाल्मीकि मुनिसँग सोध्नुहुन्छ। वाल्मीकि मुनि र दृढधन्वा राजाको यो अध्याय अन्तिम अध्याय हो। आजको अध्यायमा वाल्मीकि मुनिले सारा वृत्तान्त बताएर वाल्मीकि मुनि अयोध्या प्रस्थान गर्दै हुनुहुन्छ। आजको अध्याय बडा रसिलो अध्याय छ। आउनुहोस्, आजको अध्यायको चर्चा गर्नभन्दा अगाडि, आजको अध्यायको कथाको वर्णन गर्नभन्दा अगाडि सेवा गर्ने ती सेवा हातहरूलाई, ती दयालु हातहरूलाई, ती भगवानको सेवा अर्पण गर्नुपर्छ भन्ने प्रेमी हातहरूलाई सम्झिन्छु। त्यसपछि म हजुरहरूलाई आजको मूल पाठ र आजको अध्यायको कथाको सारको चर्चा गरेर सुनाउनेछु। अमेरिका निवासी हुनुहुन्छ अनन्तलाल रिमालजी। अनन्तलाल रिमालजी जो झापामा आएर श्रीमद् भागवतको कथा आयोजना गर्नुभयो। हामीले गएर झापामा कथा पनि भन्यौँ लक्ष्मीनारायण मन्दिरमा। अनन्तलाल रिमालजी, उहाँकी धर्मपत्नी माधवी रिमाल जो सदैव कथा सुन्नुहुन्छ, उहाँकी बुहारी भन्नुहुन्छ, मेरो घरमा त हजुर मात्रै हुनुभएको छ स्वामीजी, बिहानमा आमाले कथा सुन्ने, दिउँसोमा हामीले कथा सुन्ने, घरभित्रै हजुर बजिरहनुहुन्छ। उहाँकी धर्मपत्नी माधवी आमा सदैव कथा सुनिरहनुहुन्छ, कथामा श्रद्धा छ। नारायण रिमाल, यमुना रिमाल, अनन्तलाल रिमालजीको सपरिवारबाट छोरी ज्वाइँ छोरा बुहारी सबैले मिलेर थोरै थोरै जम्मा गरेर केही सेवा पठाउनु भएको छ। अनन्तलाल रिमालजीको परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुरुषोत्तम मासको बेलामा राम्रो दिन पारेर भोग लगाइदिनु भनेर भन्नुभएको थियो। यस्तै प्रकारले यमुना गुरुङजी हुनुहुन्छ काठमाडौँबाट, हात्तीगौडाबाट यमुना गुरुङ दिदी, जो यसै मन्दिरकी शिष्या पनि हुनुहुन्छ। यमुना गुरुङ अत्यन्त श्रद्धालु भक्त हुनुहुन्छ। उहाँका छोरी ज्वाइँ सबैलाई समेटेर, दिदीहरू सोलुखुम्बु हुनुभएका दिदीहरू सबैलाई समेटेर उहाँले सेवा पठाउनु भएको छ। सेवा पठाउनेहरूमा बाबा गोपाल काजी गुरुङ, तारादेवी गुरुङ, जमुना गुरुङ सोलुखुम्बुबाट हुनुहुन्छ। काठमाडौँबाट आशा भाउजू, अष्टलक्ष्मी रामानुजदासी, अनिता खड्का, आराधना रामानुजदासी, प्रिया तामाङ, पद्मा रामानुजदासी, बालुवाटारबाट समीक्षा गुरुङ छोरीले पनि सेवा पठाउनु भएको छ। यसै गरी छोरी ज्वाइँ हुनुहुन्छ युके बस्ने सजिना र बिल्सन छोरी ज्वाइँ हुनुहुन्छ। उहाँहरूले दुई दुईचोटि सेवा पठाउनु भएको छ, एकचोटि पठाएर फेरि अर्कोचोटि पनि पठाउनु भएको छ। सिर्जना गुरुङ हुनुहुन्छ छोरी उहाँको, कृष्ण टङ्कराम गुरुङ कान्छो बुबा आमा हुनुहुन्छ उहाँहरू भनेर धेरैजनाबाट थोरै थोरै भगवानको सेवामा लागोस् भनेर सेवा पठाउनु भएको छ। यमुना गुरुङ दिदीका सपरिवारलाई पनि पुरुषोत्तम भगवानको धेरै धेरै अनुकम्पा रहिरहोस्, भगवानसँग प्रार्थना गर्न चाहन्छु। यसै गरी कल्पना थापाजी हुनुहुन्छ, यसै मन्दिरकी पुरानो संस्थापक सदस्यहरू उहाँ हो त। कल्पना थापा, यतिराज थापा, कल्पना थापा, यतिराज थापा सपरिवारबाट पनि चोरमाराबाट, नवलपरासी जिल्लाको चोरमाराबाट हाम्रो राघवेन्द्र आमा यसै मन्दिरकी संस्थापिका हुनुहुन्थ्यो, बाबु साहेब बाबु साहेब भनेर सबैले भन्थे, उहाँको तर्फबाट पनि सेवा आएको छ। हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
यसै गरी गोविन्द घिमिरेजी हुनुहुन्छ आरुबारीबाट। गोविन्द घिमिरेजी यसै मन्दिरका शिष्य हुनुहुन्छ, उहाँहरूको तर्फबाट पनि सेवा आएको छ, भगवानमा लगाइएको जानकारी गराउन चाहन्छु। संशिला केसीजी हुनुहुन्छ बागलुङबाट। संशिला केसीजी, उहाँले त धेरै भक्तहरूको नाम लेखाएर धेरै भक्तहरूले उहाँले भनेपछि सबैले सेवा पनि गर्नुहुँदो रहेछ, अत्यन्त श्रद्धालु भक्त हुनुहुन्छ हाम्रो संशिला केसीजी। संशिला केसीजीको परिवारको तर्फबाट पनि उहाँका जति धेरै ठुलो परिवार छ, उहाँको हजुरबुबा इन्द्रबहादुर केसीको तिथि परेको दिनमा भगवानलाई भोग लगाइदिनु होला, अर्चना गर्नुहोला भनेर सेवा चाहिँ अलि पहिल्यै पठाउनु भएको थियो। नाम चाहिँ मैले अलि अहिले बल्ल आएर वर्णन गर्दैछु। कमला केसीज्यू, मैया केसीज्यू, गङ्गा खड्का, गङ्गा कार्की, धना राणा, लीला जीसी, टीकाकुमारी खड्का, सुभाष केसी, रामकृष्ण केसी गरेर 9 जनाको नामावली सहित 9 जनाले थोरै थोरै सहयोग गरेर
सबैको परिवारहरूको तर्फबाट पनि सेवा प्राप्त गर्नु, सेवा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी कृष्ण सापकोटा र तारा सापकोटा हुनुहुन्छ, हाल लन्डनमा हुनुहुन्छ, गैँडाकोट निवासी हुनुहुन्छ। उहाँ हाम्रो यशोदा सापकोटा आमा र सुशील सापकोटा दिदी भिनाजु अत्यन्त श्रद्धालु। यशोदा आमा यसै मन्दिरकी कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँकी छोरा बुहारीले लन्डनबाट नाति नातिनालाई सम्झेर प्रद्युम्न र प्रज्वल दुई भाइ नाति छन्, सबैको परिवारबाट भगवानलाई सेवा भनेर सेवा पठाउनु भएको छ। यसै गरी विराटनगर मोरङबाट हुनुहुन्छ उमादेवी तिमसिना, सारा पितृहरूलाई सम्झेर सेवा लगाइदिनु होला, परिवारको सुख समृद्धि होस् भनेर विराटनगर मोरङबाट उमादेवी तिमसिनाले पनि सेवा पठाउनु भएको छ। यसै गरी लमजुङबाट हुनुहुन्छ ज्ञानु लोहनी, सपरिवारबाट भारद्वाज गोत्रका समस्त पितृलाई राम्रो होस् भनेर सेवा पठाउनु भएको छ ज्ञानु लोहनीजी। शोभिताजी हुनुहुन्छ काठमाडौँबाट, हैन, शोभिताजी काठमाडौँबाट परिवारमा आमाको जस्तै भक्ति मलाई पनि वृद्धि होस्, अत्यन्त श्रद्धालु भक्ति हुनुहुन्छ शोभिताजी। त्रिवेणी आउन भनेर धेरै प्रयत्न गरिरहनु भएको छ। भगवानलाई बोलाउन भनिदिनुहोस् न स्वामीजी भन्नुहुन्छ। सविताजी हुनुहुन्छ काठमाडौँबाट, भगवानमा भक्ति लागोस् भनेर सेवा पठाउनु भएको छ। प्रतिमा पौडेलजी हुनुहुन्छ आफ्ना पितृको सम्झनामा स्याङ्जाको एलादीबाट भन्नुहुन्छ। स्याङ्जामा एलादी नाम गरेको ठाउँ पनि रहेछ। पाल्पामा केलादी घाट भन्ने चाहिँ सुनेको थिएँ, स्याङ्जामा एलादीबाट हुनुहुन्छ प्रतिमा पौडेलजीले पनि सेवा पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी भैरवाह उदयपुर रूपन्देहीबाट नुमकुमारी गौतम हुनुहुन्छ, कुलानन्द गौतम र नुमकुमारी गौतम सपरिवारको भगवानसँग प्रार्थना गरिदिनुहोस् है, भगवानमा राम्रो होस्, भैरवा नजिकै छौँ, त्रिवेणी आउन मन थियो, कुनै दिन आउला भन्नुहुन्छ। यस्ता प्रकारले हिजो सेवा गर्ने प्रेमिल हातहरू छन्, पर पर बसेर पनि, देश विदेशमा बसेर पनि कथा सुनेर सेवा अर्पण गर्नुहुने यी हातहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको मूल पाठलाई चर्चा गर्छु। मूल पाठ पश्चात हामीहरू त्यसको भावार्थलाई, भावकथालाई श्रवण गर्नेछौँ। श्रद्धापूर्वक सुन्नुहोला। अथ षड्विंशो अध्यायः। वाल्मीकिरुवाच अशेषा पापनाशार्थं गरुडध्वजतुष्टये गृहीतनियमात्याग चोच्यते विधिपूर्वकः। नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेद् अथ अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत्। अमावस्यासनो यस्तु प्रददाद्गां सदक्षिणां धात्री स्नानो नरो यस्तु दधिवा क्षीरमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने धृतं देयं धृतस्थाने पयस्ततः। धान्यानां नियमे राजन् गोधूमान् शालितण्डुलान् भूमौ च शयने राजन् सतुलिं सपरीक्षदां। सुखदां चात्मनोऽन्यस्य ह्यन्तर्यामी प्रियोजनः। पत्रभोजी नरो यस्तु भोजनं धृतशर्करां। मौने घण्टां तिलाश्चैव सहिरण्यान् प्रदापयेत्। दम्पत्युर्भोजनं चैव सस्नेहं च सुभोजनं। नखकेशधरो राजन् नादर्शं दापयेद् बुध। उपानहो प्रदातव्ये उपानः विसर्जनात्। लवणस्य परित्यागे दातव्या विविधा रसा। दीपदानि नरो दद्यात् पात्रयुक्तं च दीपकम्। अधिमासे नरो भक्त्या स वैकुण्ठे वसते सदा। दीपं च सदृतं ताम्रं काञ्चनी वर्तिसंयुतं।
फलमात्रं प्रदेयं स्यात् व्रतसम्पूर्णहेतवे। एकान्तरोपवासे च कुम्भानष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् मृण्मयानथ काञ्चनान् मासान्ते मोदकान् 30 छत्रोपानः संयुतान्। अनड्वानस्य प्रदातव्यो धैर्यस्तु छुरी धुरीक्षमं सर्वेषामप्यलाभे च यथोक्तकरणं विना। द्विजवाक्यं श्रुतं राजन् सम्पूर्णव्रतसिद्धिदम्। एकान्नेन नरो यस्तु मलमासं निषेवते। चतुर्भुजो नरो भूत्वा स याति परमां गतिम्। एकान्नान्ना परं किञ्चित् पवित्रमिह विद्यते। एकान्ना मुनय सिद्धा परं निर्वाणमागता। अधिमासे नरो नक्तं यो भुङ्क्ते स नराधिपः। सर्वान् कामानवाप्नोति नरो नैवात्र संशय। पूर्वाह्णे भुञ्जते देवा मध्याह्ने मुनयस्तथा। अपराह्ने पितृगणा स्वात्मार्थस्तु चतुर्थक। सर्ववेलामतिक्रम्य यस्तु भुङ्क्षे नराधिपः। ब्रह्महत्यादि पापानि नाशं यान्ति जनाधिप। नक्तभोजी महीपाल सर्वपुण्याधिको भवेत्। दिने दिने स्वमेधस्य फलं प्राप्नोति मानव। तस्मिन् विवर्जेन मासान् मदिमासे हरिप्रिये। सर्वस्मान् मुच्यते पापात् विष्णुलोकं स गच्छति। तिलयन्त्राणि पापात्मा कुरुते ब्रह्मणोऽपि सन्। तिलानां सङ्ख्यया राजन् सवै तिष्ठति रौरवे। चाण्डालयोनिमाप्नोति कुष्ठरोगेण पीड्यते। शुक्ले कृष्णे नरे भक्ते एकादशीं समुपोषयेत्। आरुह्य गरुडं याति नरो भूत्वा चतुर्भुजः। सदेवै पूज्यमानेऽपि ह्यप्सरो गणसेवितः। दशमीं द्वादशीं चैव एकभुक्तं च कारयेत्। प्रीतये देवदेवस्य नरसर्गमवाप्नुयात्। भक्त्या च सर्वदा राजन् दर्भकूर्चं न वर्जयेत्। दर्भेण मार्जयेत् यस्तु पुरुषं मूत्रमेव च विष्ठायां जायते कृमिः। पवित्रा परमा दर्भा दर्भहीना वृथा क्रिया। दर्भमूले वसेत् ब्रह्मा मध्ये देवो जनार्दन। दर्भाग्रे तु ह्युमानथा तस्मात् दर्भेण मार्जयेत्। न दर्भानुद्धरेत् क्षुद्रो न पिबेत् किपिलापयः। पत्रमध्येन भुञ्जीत ब्रह्मपत्रस्य भूपते। नोच्चरेत् प्रणवं मन्त्रं पुरोडाशं न भक्षयेत्। नासनं नोपवीतं च नाचरेत् वैदिकीं क्रियां। निर्विद्याचरणं कुर्वन् पितृभिः सह मज्जति। पतन्ति नरके घोरे यावद् इन्द्रश्चतुर्दश। ततः पश्चात् कैकुटुकीं योनिं सुकरिवानरीं च वा। एतस्मात् कारणात् शूद्र प्रणवं व्रजेत् सदा। नमस्कारेण विप्राणां शूद्रो नश्यति भूमिपः। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्। अदत्त्वा दक्षिणां वापि नरकं यान्ति वै नराः। कार्यं व्रतं तु विधिवत् सर्वेण सर्वदैव हि। व्रतवैकल्यमासाद्य ह्यन्तः कुष्ठी प्रजायते। धरामराणां वचनैर्नरोत्तमा दिवोकसां वै पदमाप्नुवन्ति। नोल्लङ्घयेद् भूपवचांसि तेषां श्रेयोभिकामी मनुजस्य विद्वान्। इदं मया धर्मरहस्यमुक्तं श्रेयस्करं पापविमर्दनं च फलप्रदं माधवतुष्टिहेतु पठेच्च नित्यं मनसोभिरामं। यः शृणोति नरो राजन् पठते वापि सर्वदा स याति परमं लोकं यत्र योगीश्वरो हरिः। इति बृहदनारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये नारायण नारद संवादे गृहीतनियमत्यागो नाम षड्विंशो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। समादरणीय भक्त भागवतहरू, 26औं अध्यायको मूल पाठलाई मैले हजुरहरूलाई श्रवण गराएँ। आजको अध्यायमा व्रत नियममा जो चिज जसले छोडेका छन् ती छोडेका व्यक्तिहरूले के गर्नुपर्छ? कुनै पनि व्रत बस्दा, कुनै पनि अनुष्ठान गर्दा भगवानमा प्रेम गर्ने व्यक्तिहरूले आफूलाई प्यारो लागेको वस्तुको त्याग गरिदिन्छन्। हेर्नु, धर्ममा त्याग भएन भने त्याग बिनाको धर्मको त्यति अर्थ रहँदैन अरे। धर्म गर्ने भनेकै त्याग गर्नको लागि। धर्म किन गर्ने, सत्सङ्ग किन गर्ने, गुरुहरूको सङ्गति किन गर्ने त भन्दा हामीले जे चिज समात्न हुँदैन थियो, जे चिज सङ्ग्रह गर्न हुँदैन थियो, त्यो चिज सङ्ग्रह गरेर राखेका छौँ अरे। सत्सङ्गको पहिलो कारण पनि त्याग नै हो। सत्सङ्गको पहिलो आधार, सन्त महात्माहरूको सङ्गतिको आधार, सत्सङ्ग गर्नुको मूल कारण नै त्याग हो।
छोड्न नसकेको भएर समात्न नसकेको अरे। संसार छोड्न सकिएन भने परमात्मा समात्न सकिँदैन। विषय छोड्न सकिएन भने भगवानको रस समात्न सकिँदैन। दुईटै समात्न मिल्दैन। नेपाली भाषामा भन्छ नि, फलानु पनि पापा पनि, के त्यो बिचमा के भनौँ होइन, फलानु पनि पापा पनि, फलानु पनि पापा पनि, दुईटै त हुँदै हुँदैन। एउटा त त्याग्नै पर्छ, या संसार त्याग या परमात्मा त्याग। परमात्मा त्याग ऊ संसार पाउँछौ, परमात्मा समात्ने बित्तिकै संसार चाहिँ पाउँदैनौ। फेरि संसार तिरस्कार गरिहाल्नुपर्छ। संसार समात्यो भने परमात्मा पाउँदैनौ। जसलाई समात्दा मलाई कल्याण गर्छ, जसलाई समात्दा मेरो उद्धार हुन्छ, जसलाई समात्दा मलाई अझ धेरै आनन्द आउँछ, त्यही जानेर समात। सत्सङ्ग गर्नुको मूल आधार छोड्नु पनि हो। छोड्नको लागि सिक्नु, त्यागलाई। रामावतार पुरै त्याग हो नि। गुरुवर्थे त्यक्त राज्यो, ठुलो काम गर्न छ भने भगवान श्री रामचन्द्रले अयोध्या किन त्यागेको? ठुलो काम गर्न छ भने सानातिना चिजहरू त्याग्न जान्नुपर्छ अरे। त्याग नभइकन भक्ति पुष्ट हुँदैन। बिना त्यागको भक्ति कहिले पनि पूर्ण हुँदैन। त्याग गर्न जान्न पर्यो। के त्याग्ने त? काम त्याग्न, क्रोध त्याग्न, लोभ त्याग्न। हेर्नु, रिसाउँदा पनि आनन्द आउँछ नि, क्रोधले पनि आनन्द दिन्छ नि। हुट्ट गरेर कसैसँग भड्किँदा, कसैसँग रिसाउँदाखेरि, फनफनिँदा पनि तपाईँलाई आनन्द आउने भएको भएर नि तपाईँ फनफनिएको हो। फलानुसँग गएर रिसाउँदा पनि तपाईँलाई मैले आएर गएर त्यसलाई मार थर्काएँ नि, मार फड्काएँ नि त्यसलाई भनेर तपाईँ रिसाएर उसलाई हप्काएर आउँदा पनि तपाईँलाई आनन्द आइरहेको छ। अर्थात् तपाईँले रिसबाट पनि आनन्द लिइरहनु भएको छ, लोभबाट पनि आनन्द लिनुभएको छ, कामबाट पनि आनन्द लिइरहनु भएको छ। जे जेबाट तपाईँले आनन्द लिइरहनु भएको छ संसारको यो जुन त्याग्न पर्ने चिजबाट, यही नै तपाईँका लागि नरकका कारण भएका छन्। यसैले गर्दा नरक जानुपर्ने भएको छ। जसबाट आनन्द लिन हुँदैन थियो त्यसैबाट आनन्द लिएर हामीले बसेका छौँ। जसलाई त्याग गर्नुपर्ने थियो, प्राकृतिक रूपले त्यो चिज चाहिँ हामीहरूमा आयो, तर त्यसलाई के गर्नुपर्ने थियो? केही कुरालाई त्याग गर्नुपर्ने थियो, केही कुरालाई के गर्नुपर्ने थियो? विनियोजन भगवान्तिर लगाइदिनु पर्ने थियो। त्याग नगरिकन, नछोडिकन भगवानको भक्ति पुष्ट हुँदैन। पुरुषोत्तम महिना व्रत बस्नेहरूले, चतुर्मासा व्रत बस्नेहरूले, एकादशीको व्रत बस्नेहरूले पनि केही न केही त्याग गरेका हुन्छन्, छोडेका हुन्छन्। कसैले म यो पुरुषोत्तम महिनाभरि जमिनमा खाटमा सुत्दिनँ, जमिनमा सुत्छु भनेका हुन्छन्। किन? खाटमा सुत्न बानी परेकाहरू, आनन्द लिएकाहरू भगवानको नाममा त्याग गर्दछन्। कसैले यो पुरुषोत्तम महिनाभरि म एक छाक मात्रै गर्छु, दुई छाक भोजन गर्दिनँ भनेर भोजन त्यागेका हुन्छन्। व्रतको अनुष्ठानको एउटा अङ्ग हो त्याग पनि। त्यागियो भने के हुन्छ? त्यसले विकार उत्पन्न गर्न दिँदैन। त यी त्यागेकाहरूले व्रत सकिसकेपछि कसैले खाटमा सुतेका थिएनन्, यिनीहरूले के गर्नुपर्छ? कसैले एक छाक मात्रै भोजन गरेका थिए, यिनीहरूले के गर्नुपर्छ? कसैले चाहिँ कपाल कोर्दिन भनेर बसेका थिए, तिनीहरूले के गर्नुपर्छ? कसैले एक महिना म ऐना हेर्दिनँ भनेर बसेका थिए, तिनीहरूले के गर्नुपर्छ? कसैले म एक महिनासम्म बोल्दिनँ भनेर भनेका थिए, तिनले के गर्नुपर्छ? व्रतको पनि त नियम लिएर मात्रै हुँदैन होला, त्यसपछि केही न केही गर्नुपर्छ होला। के गर्नुपर्छ? उद्यापनका पछि व्रत नियममा रहँदा गरेका नियमहरूबाट मुक्त हुने, फुकाउने उपाय के हुन् त नि? एक महिनासम्म त जमिनमा सुत्यो, अब त्यसलाई के गरेर फुकाउने त? गृहीत नियम त्याग चोच्यते विधिपूर्वकम। मलाई नियम लिएको नियमलाई छोड्ने, फेरि फुकाउने नियम के हुन् त्यो मलाई बताइबक्सियोस्। वाल्मीकि मुनि भन्नुहुन्छ, समस्त पापहरूका नाश गर्नका लागि गरुडध्वज भगवान विष्णुलाई प्रसन्न पार्नका लागि पुरुषोत्तम महिनामा जो गरेका नियमहरू छन् त्यो नियमको त्यागको विधि म तिमीलाई बताउँछु। हे राजन, जसले एक छाक मात्रै भोजन गरे, यो पुरुषोत्तम महिनाभरि जसले एक छाक मात्रै भोजन गरे, व्रत समाप्तिमा ब्राह्मणलाई भोजन गराउनुपर्छ। एक महिनासम्म एक छाक भोजन गर्दा, भोजन छोड्दाखेरि कति भोजन छोडियो होला? यदि तपाईँले दिनको 2 मुठी चामल खानुहुन्थ्यो भने, दिनको 2 मुठी चामल खानुहुन्थ्यो भने एक महिनामा 60 मुठी भयो। एक महिनामा तपाईँको 60 मुठी भयो हो, त्यो 60 मुठी चामल दान गर्नु पर्यो। एक महिनासम्म एक छाक भोजन छोड्दा तपाईँले के के चिज छोड्नुभयो त्यो सबै सङ्ग्रह गरेर ब्राह्मणलाई दान दिनु। सदक्षिणाम ब्राह्मणलाई अयाचिते व्रते चैव स्वर्णदानं समाचरेत नक्तभोजी नरो राजन ब्राह्मणान भोजयेत अथ। त्यति नै चिज ब्राह्मणलाई दान गर्नुपर्छ। जुन व्रतीले औँसीको दिन मात्रै खान्छ उसले व्रतान्तमा दक्षिणासहित गाई दान गर्नुपर्छ।
कोही कोही महिनाभरि नखाने औँसीमा मात्रै भोजन गर्ने जो छन् भने तिनले गाई दान गर्नुपर्छ। जसले यो एक महिनाभरि मैले दुध खान्न भनेर व्रत नियम लिएको थियो, त्यो दुध खान्न भनेर व्रत नियम लिएकोले दुध दान गर्नुपर्छ, दही दान गर्नुपर्दछ। फलानाम नियमे राजन फलदानम समाचरेत। फल मात्रै खाएर एक महिनासम्म व्रत बसेको कोही रहेछ भने त्यसले राम्रोसँग फलको दान गर्नु। तैलस्थाने घृतम देयम घृतस्थाने पयस्तत। तेल नखाने नियम लिएको छ, यो एक महिनाभरि मैले तेलमा पकाएको खान्न, घिउमा मात्रै पकाएको खान्छु भनेर उसले एक महिनाभरि व्रत बसेको छ भने व्रत समाप्तिमा घिउ दान गर्नु। यदि घिउ छोडेको भए व्रत समाप्तिमा दुध दान गर्नु। कसैले म एक महिना घिउ खान्न भनेर व्रत लिएको हुन सक्छ, त्यसले दुध दान गर्नु। हे राजन, कुनै पनि अन्न त्यागेको नियम भए व्रतान्तमा गहुँ र चामल दान गर्नु। कुनै पनि अन्न त्यागेको भए चाहिँ दान गर्दाखेरि चाहिँ अब दान गर्दा पनि अन्नदानको पनि ठुलो महत्त्व बताएको छ। विशेष गरेर कुन अन्न दान गर्ने त? अन्न पनि धेरै थरीका हुन्छन्, मकै हुन्छ अनि अरू अरू हुन्छन्। अन्नदानमा चाहिँ चामल र गहुँको ठुलो विशेषता बताइएको छ। अन्नदानमा चामल दान र गहुँ दान, चामल र पिठो दान चाहिँ अति महत्त्व। दान गर्न मन लाग्यो भने चामल, चामल छैन मसँग त यही रहेछ यही लैजानु भन्नु हुँदैन र चामल नभए अलग कुरा हो, भएसम्म चामल र गहुँ दानको ठुलो महत्त्व बताइएको छ। सबै अन्न त्यागेको फल चामल र गहुँ दानले दिन्छ। राजन, भुइँमा सुत्ने नियम गरेको भए व्रतान्तमा कसैले भुइँमा सुत्ने नियम गरेको छ, महिनाभरि खाटामा नसुत्ने नियम गरेको रहेछ भने त्यो भुइँमा सुत्ने नियम गरेकोले व्रत समाप्तिमा पुरुषोत्तम महिनाको कथा सकिसकेपछि उसले के गरोस्, पुरुषोत्तम महिनाको अनुष्ठान सकिसकेपछि उसले के गरोस्, राम्रो रुईले भरिएको डसना दान गरोस्। फलानाम नियमे राजन फलदानम समाचरेत तैलस्थाने घृतम देयम घृतस्थाने पयस्तथा। धान्यायाम नियमे राजन गोधूमान शालितण्डुलान भूमौ च शयने राजन सतुलिम सपरीक्षदाम। राम्रो रुई भएको राम्रो डसना दान गर्नुपर्छ उसले। डसना सुखदाम चात्मनो न्यस्य ह्यन्तर्यामी प्रियोजन, आफूलाई आराम दिने तकिया समेत राखेर शय्या दान गरोस्। सकिन्छ भने त शय्या दान गरोस्। यदि एक महिनासम्म उसले व्रत बसेको छ भने शय्या दान गरेको पनि ठुलो महत्त्व बताइएको छ। शय्या दान गरोस्। भगवानको प्रिय अन्तर्यामी भगवानलाई प्रिय लाग्छ अरे। खासमा शय्या दान गर्नुको महत्त्व के त भन्दा अन्तर्यामी भगवानलाई भित्र बसेको यो ब्राह्मण देवताभित्र बसेको भगवानलाई आराम होस् भनेर दान गरेको अरे। हामीले धेरै ठाउँमा गएर पूजा गर्छौँ नि, भगवानको मन्दिरमा पूजा गर्छौँ, भगवानले अवतार लिएको ठाउँमा गएर पूजा गर्छौँ, तर अन्तर्यामीको पूजा गर्छौँ त हामीले? अन्तर्यामी हामी सबैका भित्र बसेको परमात्माको पूजा कसले गर्छ? हामी सबै भित्र बसेको परमात्माको पूजा गर्नको लागि पूजाको विधिभित्र पर्छ शय्यादान। त्यो ब्राह्मण, जुन ब्राह्मणलाई हामीले शय्यादान गरेर दियौँ, त्यो ब्राह्मण राम्रोसँग सुत्दाखेरि त्यहाँभित्र भएको अन्तर्यामी सुत्नु भएको हो, अन्तर्यामीलाई आराम मिल्छ भनेर सम्झिएर शय्यादान गर्नु। ब्राह्मणलाई भोजन गराउँदाखेरि, भगवानका भक्तहरूलाई भोजन गराउँदाखेरि अन्तर्यामीलाई भोग लगाएको हो भन्ने सोच्नु। भगवानका पाँचवटा स्वरूपमध्ये पर, व्यूह, विभव, अन्तर्यामी, अर्चामा हामीले अर्चा विग्रहको त आराधना गरिरहेका छौँ, भगवानका मूर्तिहरूको, अन्तर्यामीको आराधना भएको छैन नि। त अन्तर्यामीको आराधनाभित्र पर्छ यो शय्यादान, यो भोजनदान। यदि कसैले यो एक महिनाभरि नबोल्ने नियम लिएको रहेछ भने यो एक महिनाभरि मौने घण्टाम तिलाशैव सहिरण्यान प्रदापयेत दम्पत्युर भोजनम चैव सस्नेहम च सुभोजनम। नबोल्ने नियम गरेको भए व्रतान्तमा सुनसहितको घण्टा दान गर्नु। नबोल्ने नियम गरेको रहेछ भने मन्दिरहरूमा लिएर घण्टा दान गर्नु, ब्राह्मणलाई घन्टी टिन टिन बज्ने घन्टी दान गर्नु। दानहरू गर्दा पनि हामीले जहिले पनि के ख्याल गर्नुपर्छ, जुन दान गर्दाखेरि नित्य सेवामा लागोस्। जस्तै घन्टी दान, घन्टी मन्दिरहरूमा दिएको धान घन्टीले नित्य सेवा गर्छ। घन्टी नबजिकन त्यो मन्दिर खुल्दैन, त्यो मन्दिरमा कोही न कोही आएकाले घन्टी बजाउँछन् नै। त्यो घन्टी दान नित्य सेवाभित्र पर्छ। दान गर्दा जहिले पनि के विचार गर्नुपर्छ अरे, हामीले के ख्याल गर्नुपर्छ अरे भन्दा मैले गरेको दान मन्दिर देवालयमा गएर नित्य सेवामा प्रयोगमा आउँछ कि आउँदैन। जस्तै बिस्ताराहरू भए नित्य सेवामा प्रयोगमा आए, घन्टी नित्य सेवामा प्रयोगमा आए, भगवानको मन्दिरहरूमा भोग लाउँछन्, कराईहरू भए, दिप्चीहरू भए, भगवानको भोजन बन्ने ठाउँमा लागेका भाँडा बर्तनहरू नित्य सेवामा आए, भगवानको नित्य सेवामा बत्तीहरू भए, घिउहरू भए, नित्य सेवा, नित्य सेवा 25 वर्षसम्म कुनै पनि कुरा नित्य सेवा भइदियो भने त्यो सिद्ध हुन्छ भन्छन्।
जस्तै मानौँ सानो एउटा बालखा जन्मियो हजुरको घरमा, एउटा सानो बालखा जन्मिने बित्तिकै तपाईँले त्यो बालखाको नरन गर्नुभयो, नरन गरिसकेपछि त्यो बालखाको नाममा एउटा राम्रो घन्टी लिएर गएर मन्दिरमा झुन्डाइदिनु भयो भने 25 वर्षसम्म त्यो घन्टी निरन्तर बज्यो भने त्यो बालखाको जीवनमा अपूर्व, त्यो बालखाको जीवनमा 25 वर्षपछि आश्चर्यजनक उसको वृद्धि भएर आउँछ। किन भन्दा उसको नाममा कुनै चिज दान गरिएको छ जुन दानले नित्य सेवा गरिरहेको छ। यहाँ मन्दिर, हाम्रो मन्दिरमा पनि कोही भक्त कराई लिएर आएर कमसेकम 25-30 वर्ष त टिक्छ नि स्वामीजी यो कराई, कोही कराई ल्याएर दिनुहुन्छ, कोही दिप्ची ल्याएर दिनुहुन्छ, कोही घन्टी ल्याएर दिनुहुन्छ। बाबुको नरन भएको छ, बाबुको आज व्रतबन्ध हो, बाबुको आज फलानो हो, छोराछोरीको नाममा कतै राम्रो होस् भनेर चाहनुहुन्छ भने नित्य सेवा हुने दान दिनुपर्छ। व्रत बस्नेहरूले पनि, व्रत अनुष्ठान गरेकाहरूले पनि व्रत समाप्तिमा कस्तो दान दिनुहोस् जो नित्य सेवामा लागोस्। एक महिनासम्म नबोल्ने नियम कसैले गरेको रहेछ भने त्यो नियम नबोल्ने नियम लिएकाहरूले घन्टी दान गर्नु। कसैले एक महिनासम्म नङ काट्दिन, कपाल काट्दिन भनेर व्रतमा यस्तो नियम लिएको रहेछ भने त्यो बुद्धिमानी व्यक्तिले ऐना दान गर्नु। नख केशधरो राजन अदर्शम दापयद बुध उपानहो प्रदातव्ये उपानह विवर्जनात्। म एक महिनासम्म जुत्ता लगाउँदिनँ, नाङ्गै घोडा हिँड्छु भनेर कसैले नियम लिएको रहेछ भने उसले जुत्ता दान गरोस्। कसैले जे नियम लिएको छ त्यो नियमलाई शास्त्रले बताए अनुसारको विधि गरेर त्यो नियमलाई फुकाओस्। नियम गरेर नियमलाई फुकाइएन भने बाँधिएको बाँधियो भयो भने अप्ठ्यारो हुन्छ हजुर, त्यसले झन् घात गर्छ। तपाईँले नियम लिनुभयो, एकादशीको व्रत गर्नुभयो, व्रतको समापन गर्नु भएन, व्रतको द्वादशीको दिनमा उद्यापन गर्नु भएन भने त्यो एकादशी व्रत नियम गइरहेको छ, टाँसिरहेको छ, त्यसलाई छोड्नुपर्छ, त्यसलाई फुकाउनुपर्छ, बाँधेको चिजलाई फुकाउनुपर्छ, नत्र व्रतभङ्गको दोष लाएर झन् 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 अप्ठ्यारो हुन्छ। कसैले यदि नुन त्यागेको भए व्रतमा अनेक प्रकारका स्वादिला फलका रसहरू दान गर्नुपर्छ। म एक महिनाभरि नुन खान्न भनेर कसैले नुन त्यागेको रहेछ भने फलका रसहरू, अमरसहरू, राम्रा फलका रसहरू दान गर्नुपर्छ। विविधा रसा दातव्या विविधा रसा नरो दद्यात पत्रयुक्तम च दीपकम। महिनाभरि कसैले बत्ती बाल्ने कर्म गरेको रहेछ भने, महिनाभरिसम्म नटुटाइकन बत्ती बालेको रहेछ भने व्रतान्तमा दियो सहितमा बलेको बत्ती दान गर्नुपर्छ। राम्रो टपरीमा चामल राखेर बलिरहेको दियोलाई, राम्रो पितलको दियो, त्यो पितलको दियोमा अब हेर्नु, ख्याल गर्नु होला, फेरि तामाको दियो छ भने घिउ हाल्न मिल्दैन, घिउ हालेर बत्ती बाल्ने हो भने पितलको दियो बनाउनु पर्यो। पितलको दियोमा घिउ हालेर बल्दै गरेको बत्ती, राम्रो बत्ती सेवामा लिनु होला भनेर ब्राह्मणलाई बत्ती दान गर्नुपर्छ। दीपदानेन नरो दद्यात पात्रयुक्तम च दीपकम, दीप दान गर्नु। जो मनुष्यले पुरुषोत्तम महिनाभरि भक्तिपूर्वक नियमहरूको पालन गर्दछ, मरेपछि सदा वैकुण्ठमा गएर वास गर्न पाउँदछ। व्रतान्तमा घिउ भरेको हैन, सुनले थोरै भए पनि सुन सहित भएको त्यो बत्ती दान गर्नुपर्दछ। सम्पूर्ण व्रतपूर्तिका हेतु सुन एक पला भए पनि, थोरै भए पनि सबै दानको फल, जस्तै मानौँ न कुनै व्रत बस्नुभयो, कुनै अनुष्ठान गर्नुभयो, त्यो अनुष्ठान सबै कुराले पूर्ण होस् भनेर चाहनुहुन्छ भने चाहिँ अब चामल पनि छैन, सबै कुरा जुटाउन पनि गाह्रो छ, सबै कुरा त थोरै दान गर्न मन लागेको थियो, सैया पनि दिनुपर्ने रहेछ, दियो पनि दिनुपर्ने रहेछ, अन्न पनि दिनुपर्ने रहेछ, सबै कुरा दिनुपर्ने रहेछ, सबै कुरा जुट्न गाह्रो भयो भने हामीले के गर्नु पर्यो, सुन दान दियो भने सबै कुराको पूर्ण हुन्छ अरे। स्वर्ण दान एक पला मात्रै भए पनि, थोरै भए पनि। अब अहिले त सुन दान भन्ने कुरा गर्ने बित्तिकै त हैन हत्तै बढेर कहाँ हो कहाँ हो, अब त 5 लाख 10 लाख पुग्छ होला। अब त ब्राह्मणले सुनदानको कुरा गऱ्यो भने पनि अरू सबै कुरा गर्ने, सुनको कुरा नगर्नु है गुरु भन्लान् जस्तो समस्या आइसक्यो। सुन त त्यस्तो अब यस्तै नै सुन बढ्दै गयो भने त कसैले सुन लाउँदैनन्, सुनको महत्वै घट्ने भयो। अब सबैजनाले नलाउने बानी पारे, आ नलाम आ नलाम भने 10वटा बिहा मात्रै सुन बिनाको गरिदियो भने त्यो 10वटा बिहाले थिचेर 100वटा बिहाहरू सुन बिना गराइदिन्छ। सुरु मात्रै गर्नु पर्यो मान्छेले, फलानु बिहा त सुन बिनाको भयो अरे, फलानाले त बिहा सुन बिना गऱ्यो अरे भने गाउँमा 4जनाले गरिदियो भने त्यो गाउँका सबैले अब बानी पर्छ, फलानाले गरे फलानाले गरे, हामीले मात्रै के सुन बिना बिहा गर्दा के हुँदो रहेछ र भनेर बिहे सुन बिना हुन थाल्छ। यो बिहा सुन बिना बिहा नहुने चलनले बिचरा छोरीका बाउलाई साह्रै गाह्रो छ। छोरी हुर्काउन भन्दा पनि बिहाका बेलामा सुन खोज्दै गाह्रो, हैरान। सुन बिना पनि बिहा हुन्छ के अरे, सुनैको लाउनुपर्छ भन्ने छैन। पहेँलो लाएर झपक्क हुन्छ नि, मकैका माला बनायो लगाइदियो दुईतिर। हामी त कृषि प्रधान देशका बासी, त्यही फेसन चलाइदियो भने सबैले मकैका दानाका दुला दुलैले सिक्री लगाउने बेला मकैका दाना लगाइदियो। भन्न खोजेको अब फेरि फेरि हामीलाई घाटा लाग्छ नि, सुन केही गर्नु पर्दैन, सुनदान नगर्नु होला, फेरि गर्नुपर्छ। सुनदानको ठुलो महत्त्व, भूमिदानको ठुलो महत्त्व, सुनदानको ठुलो महत्त्व बताइएको छ। पलमात्रं प्रदेयं स्यात् व्रत सम्पूर्ण हेतवे एकान्तरोपवासे च कुम्भ नष्टो प्रदापयेत्। एकान्तमा एक्लै बस्ने नियम लिएकाले कसै कसैले यो व्रत महिना पुरुषोत्तम महिनाभरि एकान्तमा गएर एक्लै नियम लिएका हुन्छन्। कसै कसैले अनुष्ठानको बेला यो पुरुषोत्तम महिना कसैसँग हल्ला गर्न नपरोस्, झगडा गर्न नपरोस् भनेर एकान्त बस्नलाई, कहाँ हो घर, घर कहाँ हो भनेको धादिङ हो, अनि त्रिवेणीमा हुनुहुन्छ त एकान्त बस्न आएको। यही त्रिवेणीमा पनि एक दुईजना भक्तहरू मैले भेटिसकेको छु, एकान्त बस्न, एउटा कोठामा थपक्क बस्ने, जप गर्ने, कसैलाई चिनिया छैन, कसैसँग बोल्न नि परेन, एकान्त जो बसेका छन्, एकान्तमा बसेकाहरू, एक्लै बसेकाहरूले व्रत सकिएपछि भरिएको 8वटा घडा दान दिनुपर्दछ। ती घडामा सकेसम्म त सुनले युक्त भएको होस्, होइन भने माटाका घडा भए पनि दान दिनुपर्छ। वस्त्रका साथमा दान दिनुपर्छ, छाता दान दिनुपर्छ, लड्डु दान दिनुपर्छ। व्रतान्तमा भारी बोक्न सक्ने भारी बोकुवाहरू व्रतान्तमा सबै कुराको दान गर्नुपर्दछ। हे राजन, व्रत सिद्धिको चाहनेवालाले ब्राह्मणको वचन कहिएको छ। अनि ल सकिएन, व्रत बस्नुभयो, हवन गर्न पनि सकिएन, जे जे नियम हो ती सबै कुराहरू गर्न सकिएन भने ब्राह्मणलाई बोलाएर पूजा गरेर, ब्राह्मणलाई दक्षिणा दिएर ब्राह्मणको वचन लिए हुन्छ अरे। द्विजवाक्यम स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम। किन भन्दाखेरि ब्राह्मणले भनिदियो तपाईँको व्रत सम्पूर्ण भयो, तपाईँको व्रत पूर्ण भयो, सबै बाँधिएका नियमहरू खुले, तपाईँको आजदेखि व्रत पूर्ण भयो है भनेर ब्राह्मणले वचन दिए भने पनि पूर्ण हुन्छ अरे। आचार्य वाक्यबाट मानौँ न कुनै काम भयो, कुनै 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 कार्य भयो, कसै कसैको हुन्छ त्यस्तो। मानौँ छोरो जन्मियो, छोरो जन्मिएर नरन गर्नुपर्ने, अब हवन गर्न पर्यो, सबै कुराहरू गर्न पर्यो, सबै कुरा मिलाउनु पर्यो। अब केही पनि व्यवस्था मिलेको छैन, केही पनि छैन के, गरिब छन् बिचरा, केही पनि छैनन् भने एउटा राम्रो गुरु कहाँ गएर, राम्रो आचार्य कहाँ गएर त्यो आचार्यको पूजा गरेर आचार्यको वाणीले ल तिम्रो छोराको नाम आजदेखि अनिरुद्ध भयो भनेर भनिदिनु भयो भने नरन भयो। ठुला ठुला सन्त महात्माहरूको वाक्यमा सिद्धि हुन्छ, ब्राह्मणहरूको पनि वचन सिद्ध हुन्छ अरे। आज्ञा गर्न पर्यो, अरू केही गर्न सकिनँ, ल हजुरको वचन, हजुरले वचन फुकाइदिनु पर्यो, हजुरले यति बोलिदिनु पर्यो, यति बाणी आशीर्वाद दिनु पर्यो भनेर निवेदन गर्यो भने पनि पूर्ण हुन्छ अरे। भगवान भन्दै हुनुहुन्छ द्विजवाक्यम स्मृतम राजन सम्पूर्ण व्रत सिद्धिदम एकान्नेन नरो यस्तु मलमासम निसेवते। व्रतको सम्पूर्ण सिद्धि दिनेवाला ब्राह्मण हुन्। दैवाधीनं जगत् सर्वं मन्त्राधीना स देवता ते मन्त्रा ब्राह्मणाधीना तस्मात् ब्राह्मण देवता। किन भन्दा पूजा सुरु गराएको पनि बाहुनले नै हो, पूजा सकाउने पनि बाहुनले नै हो। भनेपछि त जसो जसो बाहुन बाजे उसै उसै स्वाहा होइसक्यो अरे। बाहुन बाजाले ल हजुरको व्रत पूर्ण भयो भनेर भनिदिनु भयो भने मात्रै पनि व्रत पूर्ण हुन्छ। केही गर्न सकिएन भने ब्राह्मणको वचन नै कहिएको छ। ब्राह्मणले सर्वम परिपूर्णम मस्तु भनेर भनिदिनु भयो। मानौँ न ल भगवान्लाई ढोक गर्नुहोस्, एकचोटि परिक्रमा गरेर आउनुहोस्, परिक्रमा गरेर आएर भगवान्लाई हात जोड्नुहोस्, फुल चढाउनुहोस्, थोरै भेटी चढाउनुहोस् अनि ढोक गर्नुहोस् त भनेर भन्नुभयो। ल सर्वम तपाईँले लिएको सम्पूर्ण व्रत पूर्ण भयो है भनेर ब्राह्मणले प्रतिवचन दिनुभयो भने पनि सकियो अरे। ब्राह्मणले प्रतिवचन गरिदियो भने पनि सकियो। जुन मनुष्य दिनमा एकपल्ट मात्र खाएर पुरुषोत्तम महिनाको सेवा गर्छ, मरेपछि चतुर्भुज भगवानले चार हात भएर गतिमा प्राप्त गर्दछ। पुरुषोत्तम महिनामा जो मनुष्य राति मात्रै खाने गर्छ, अर्को जन्ममा राजा भएर जन्मिन्छ। हेर्नु यहाँ भोजनको पनि बताउनु भएको छ। यो पुरुषोत्तम महिनाको महात्म्यमा भोजनको महत्त्व पनि वर्णन गरिएको छ। चारवटा प्रहर हुन्छन्, चार प्रहर। चारवटा प्रहरमा जसले पहिलो प्रहरमा भोजन गर्दछन्, हेर्नु है यहाँ एकै छाक मात्रै खानेहरूले, एक छाक मात्रै भोजन गर्नेहरूले अर्को जन्म देवताहरूको पहिलो प्रहर उठ्ने बित्तिकै बिहान खानु भने उठ्ने बित्तिकै बिहानमा देवताहरूले खान्छन् अरे। देवताहरूले उठ्ने बित्तिकै खान्छन्। बिहानमा पहिलो प्रहरमा देवताहरूको भाग हो भने दोस्रो प्रहरमा मुनिहरूको भाग हो, मध्याह्नमा खाने गर्छन्। तेस्रो प्रहरमा मध्याह्न दिउँसो ढल्केपछि खानेहरू पितृहरूले खाने गर्छन् भने चौथो प्रहर भनेको मनुष्यको प्रहर हो अरे, मनुष्यको भोजन गर्ने बेला हो अरे। यदि साँच्चै तपाईँ अनुष्ठान गर्नेवाला हो, व्रती हो, तपाईँले व्रत गर्नुहुन्छ भने, जीवनलाई व्रतमा ढाल्नु भएको छ भने भोजन गर्ने समय कति बेला हो त भन्दा चौथो प्रहरमा हो अरे भोजन गर्ने समय। बडा नाक चिलाउँछ त के भएको? खासमा भोजन त एक छाक गरेकै राम्रो। 40 उमेर कटिसकेपछि त भोजन एक छाक गरेको राम्रो। एक टाइम 40 कटेपछि दुईचोटि भोजन नगर्नु, एकचोटि भोजन गर्नु। त्यो एकचोटि पनि कुन समयमा भोजन गर्नु त भन्दाखेरि चौथो प्रहरमा 4-5 बजिसकेपछि चौथो प्रहरमा भोजन गर्ने, साँझमा भोजन। त्यही भएर विचार गर्नु होला, सप्ताहहरू भयो भने, पुराणहरू भयो भने कथावथा सकिसकेपछि बेलुकाको विसर्जन गरिसकेपछि अनि बल्ल भोजन गर्छन् नि, त्यो भोजनलाई उत्तम मानिन्छ। मनुष्यको भोजनको समय भनेको एक छाक भोजन गर्नेहरूका लागि चौथो प्रहरको समय हो। चतुर्थ प्रहरमा खाने गर्दछ भने समस्त ब्रह्म हत्यादि गरेका पापहरूबाट नासिन्छन्। हे महिपाल, हे राजन, रात्रि मात्रै खाने मनुष्य चाहिँ समस्त पुण्य कार्यहरूका भागी हुन्छन्, प्राप्त गर्नेवाला हुन्छन्। राति मात्रै खाने गरेको मनुष्यले चाहिँ अरूहरूले दिनदिनमा गरेका पुण्यहरू पनि उसले प्राप्त गर्दछ। पुरुषोत्तम महिनामा मांस नखानाले, पुरुषोत्तम महिनाभरि मांस नखानाले त्यो व्रती मरेपछि पापबाट छुटेर जान्छ, विष्णुलोकमा जान्छ। मनुष्य केवल हैन पुरुषोत्तम महिनामा त्यो एउटा पहिला पहिला तेल पेल्ने चलन थियो नि, त्यो गोरु घुमाएर चेपुवामा तेल पेल्ने चलन थियो, कोलु। पुरुषोत्तम महिनामा कोलु नचलाउनु भनेर बताउनुहुन्छ। पुरुषोत्तम महिनामा त्यो मनुष्यले कोलुवा चलाउँछ भने, गोरु घुमाएर गोरु पिटेर तेल पेल्छ भने नरक जान्छ भनेर बताउनु भएको छ। हे राजन, त्यो रौरव नरकमा गएर बस्नुपर्दछ। सर्वस्मान मुच्यते तिलान संख्यान राजन सबै तिष्ठते रौरवे चाण्डाल योनिमाप्नोति कुष्ठरोगेण पीड्यते। कुष्ठरोगी भएर उसले जन्मनुपर्छ। शुक्ल पक्ष वा कृष्ण पक्षमा श्रद्धापूर्वक एकादशीको व्रत उपासनापूर्वक भोकै रहेर गर्छ भने त्यो पनि वैकुण्ठ लोकमा जान पाउँदछ। त्यस कारणले गर्दा हे राजन, जो मनुष्यहरूले भगवानको प्रीतिको लागि एकादशी व्रत गर्दछन्, मरेसी स्वर्ग प्राप्त गर्दछन्, वैकुण्ठ प्राप्त गर्दछन्। व्रतीले सधैँभरि भक्तिपूर्वक कुशको मुठो लिइराख्नु पर्दछ। व्रत गर्नेहरूले कुशलाई जहिले पनि साथमा राखिरहनुपर्छ। कुश बिना कुनै पनि कार्य पूर्ण हुँदैन। कुशलाई लिएर पूजा गरिरहनुपर्छ, कुश राख्नुपर्छ। कुश अत्यन्त पवित्र मानिएको छ। भगवान वराहले अवतार लिँदाखेरि, वराहले अवतार लिएर पृथ्वीको उद्धार गरेर लिएर गएर पृथ्वीलाई यथास्थानमा राखिदिइसकेपछि शरीरलाई झट्कार्नुभयो वराह भगवानले। शरीर झट्कारेपछि त्यो झट्कारेको शरीरबाट श्री वराह भगवानका रौँहरू झरे, त्यही रौँबाट कुश बनेका हुन्। कुशका दान तर्पण कर्ममा, श्राद्धादि कर्ममा, कुनै पनि पूजामा, सङ्कल्पमा कुश भएनन् भने त्यो अपूर्ण हुन्छ। त्यही भएर व्रत गर्नेहरूले कुशलाई सदैव एउटा कुशको ब्रह्मदण्ड बनाउनु, कुशको आसन बनाउनु, कुशको चिज लिएर व्रत बस्नु पर्दछ। अनि सँगसँगै बताउनुहुन्छ, रजस्वला भएकी नारीले, शूद्रले कुशलाई कहिले पनि छुन हुँदैन। रजस्वला भएकी नारीले कुशलाई छुन हुँदैन, पलासको पातमा भोजन गर्नु हुँदैन। शूद्रले र स्त्री जातिले ओम पनि उच्चारण गर्न हुँदैन भनेर भनिदिनु होला। हेर्नुहोस् है, यहाँ एउटा पुरुषोत्तम महिनाको कति डङ्ग्रङ डङ्ग्रङ गर्छन् हो। नासनम नोपवीतम न नाचरेत वैदिकीम क्रियाम निर्विद्याचरणम कुर्वन् पितृभिः सह मज्जति। हे भूपति, छोरी मान्छेले र शूद्र जातिले ओमको उच्चारण नगर्नु भनेर बताउनु भयो। हेर्नु, यहाँ एउटा राम्रो कुरा, जान्न पर्ने कुरा बताउनु भएको छ। ओम किन नभन्ने? अब छोरी मान्छेलाई ओम भन्नै नदिने त भन्दा ओम प्रणव अक्षर भरे वेदको पहिलो अक्षर भएको भएर, जनै नलाएको भएर, जनै धारण नगरेको भएर। कहाँ पुग्नुभयो?
हेलो, कहाँ पुग्नुभयो? कहाँ पुग्नुभयो? बरघाटबाट अब तल झर्नु, 1 किलोमिटर तल झरेपछि देब्रेतिर छिर्नु, बाढी पीडितबाट छिर्नु है। देब्रेतिर तल झर्ने बित्तिकै देब्रे ठुलो बाटो आउँछ, देब्रेतिर छिर्ने। बाढी पीडित लेखेको छ, त्यहाँबाट सिधै छिटो आउनु। आरती हजुरहरू आउने भनेर आरती रोकेर राखेको छ। ल तल झरेर देब्रेतिर लाग्ने, अलि तल बरघाटको चोकबाट 1 किलोमिटर तल झरेपछि बाढी पीडित भन्ने छ, देब्रेतिर लाग्ने। त छोरी मान्छेले ओम भन्न हुँदैन त। ओम वेदको अक्षर भएको भएर शास्त्रकारहरूले गुरुहरूले त ओम नभनिकन उच्चारण गर, नमः शिवाय भन, ओम नमः शिवाय नभन भन्नुहुन्छ। अब त भने पनि नभने पनि मान्न त छोडे मान्छेले, ए हामीलाई चाहिँ ओम भन्न नदिने भनेर भन्छन् भनेर अब वेदै पाठ गरिरहेछन्। कति कतिहरूमा त, कति समाजहरूमा त, कुनै कुनै सम्प्रदायहरूमा त छोरी मान्छेले जनै पनि लगाइरहेछन्। बाउलाई बाउ भन्दिनँ भने पनि त केही गर्न त मिल्दैन। मैले आजदेखि तिमीलाई बाउ भन्दिनँ भने पनि त केही कानुन छैन, होइन? तर पनि शास्त्रकारहरूले, शास्त्र जानेकारहरूले चाहिँ के भन्नुहुन्छ, छोरी मान्छेले सकेसम्म ओम नभन्नु। भगवानका नाम लिन पर्यो, अर्चना गर्न पर्यो भने पनि केशवाय नमः, नारायणाय नमः, माधवाय नमः भन्नु, ओम चाहिँ नभन्नु। आरती एकछिन नगर्नु भनेर भन्नु। आज पाहुना आउँदैछन्, एकछिन 15 मिनटपछि गर्ने भन्नु। केशवाय नमः भन्नु, नारायणाय नमः भन्नु, माधवाय नमः भन्नु, तर ओम नभन्नु। अब भनिरहेका छन्। त्यसो भए मन्त्र जप्दा ओम नभन् भन्ने कि नभन्ने त? त्यो मन्त्रको चाहिँ मन्त्रमा भएको जो गुरुले मन्त्र दिनुहुन्छ त्यो मन्त्रमा भएको ओम चाहिँ गुरुले जिम्मा लिनुभएको छ अरे। त्यसको चाहिँ मन्त्रमा भएको ओमको चाहिँ गुरुले जिम्मा लिनुभएको, अरूमा चाहिँ ओम उच्चारण नगर्नु भनेर बताइएको छ। त्यो यज्ञबाट बचेको अन्न पनि खान हुँदैन, कुशको आसनीमा बस्नु हुँदैन, हैन। 7 दिनसम्म रजस्वला भएकी नारीले 7 दिनभन्दा तल, 7 दिनभन्दा यता कुशको आसनमा बस्न हुँदैन। 7 दिनपछि मात्रै उसलाई आसनमा बस्ने अधिकार छ। सकेसम्म त कुशको आसनमा नबसोस् भनेर बताउनुहुन्छ, हैन। जनै लाउनु हुँदैन, वेदका मन्त्र पढ्नु हुँदैन, वैदिक क्रियाहरू गर्नु हुँदैन। नमानेर जे मन लाग्यो त्यही गर्छ भने त्यो शूद्र, त्यो स्त्री, त्यसका पुर्खा शाखा सबैलाई लिएर नरकमा जान्छ। जबसम्म 14वटा इन्द्र सकिँदैनन् तबसम्म नरकमा गएर बस्नु पर्दछ। त्यस कारणले गर्दा हे महाराज, यो सबै कुरा विचार गरेर मैले व्रतको परिपूर्ण भयो भन्ने ठान्नु पर्दछ। ब्राह्मणलाई दक्षिणा नदिइकन, ब्राह्मणको आराधना नगरिकन, हैन, ब्राह्मणलाई सन्तुष्ट नपारिकन कुनै पनि व्रत सम्पूर्ण हुँदै हुँदैन। एतत् कृत्वा महाराज परिपूर्णं व्रतं चरेत्, अदत्वा दक्षिणाम अदत्वा दक्षिणाम वापि नरकम यान्ति वै नराः। दक्षिणै दिएन भने त्यसले नरक प्राप्त गर्नुपर्छ भनेर वाल्मीकि मुनिले दृढधन्वा राजालाई पुरुषोत्तमको व्रत सबैले सधैँ विधिपूर्वक गर्नुपर्छ। व्रतमा यताउति विघ्न भयो भने व्रती पनि अन्धो या कोढी हुन्छ भन्नुहुन्छ। व्रत त गरेको छ, व्रतमा विधि, त्यही भएर व्रत हत्तपत्त व्रत गर्दै नगर्नु। व्रत गरिहाल्यो भने व्रतको नियम पुर्याउने गरेर गर्नु। व्रत त गरेको छ, व्रतको नियम पुगेन भने गडबड हुन्छ। त्यही भएर व्रतमा एकदमै ख्याल गर्नु पर्यो। पुरुषोत्तमको व्रत बस्नेले यताउति नपार्नु व्रतवृत्तिलाई। हे भूप, पृथ्वीका देवता भनेका ब्राह्मण हुन्। ब्राह्मणको आशीर्वादले नै मनुष्यहरूले देवताको पद पनि प्राप्त गर्दछन्। त्यस कारणले गर्दा आफ्नो कल्याण चाहनेवाला मनुष्यले ब्राह्मणको वचनलाई कहिल्यै पनि उल्लङ्घन गर्ने गर्नु हुँदैन। धरा मराणाम वचनै नरोत्तमा दिवौकसां वै पदमाप्नुवन्ति नोल्लङ्घयेत् भूप वचांसि तेषां श्रेयोभिकामी मनुज स विद्वान। त्यही व्यक्ति बुद्धिमान हो जसले ब्राह्मणको वचनलाई उल्लङ्घन गर्दैन। इदं मया धर्म रहस्ययुक्तम, मैले हे राजन तिमीलाई यो धर्मले युक्त भएको, रहस्यले युक्त भएको पुरुषोत्तम महिनाको 26औं अध्यायको व्रत फुकाउने नियमहरूको वर्णन गरेर सुनाए। पुरुषोत्तम महिनामा यो अध्यायको पाठ गर्यो भने वाल्मीकि ऋषि के भन्नुहुन्छ, पठेच्च नित्यम मनसोभि रामम। अब पुरुषोत्तम महिनाको व्रत त गर्यो, सबै कुरा त गर्यो, तर व्रत फुकाउनलाई कोही पाएन, ब्राह्मणहरू पनि पाएन, विधि नियम पनि उसले गर्न सकेन भने यो अध्यायको पाठ गर्यो भने पनि उसको व्रत फुकाउनु मिल्छ अरे। यो अध्यायको पाठ गर्यो अथवा यो अध्यायको पाठ सुन्यो भने पनि उसको व्रत फुस्कियो भन्ने जान्नु।
यशृणोति नरो राजन पठते वापि सर्वदा सयाति परमं लोकम यत्र योगीश्वरो हरि भनेर वाल्मीकि मुनिले दृढधन्वा नाम गरेका राजालाई यो अत्यन्त पवित्र पुरुषोत्तम मास महात्म्यको 26औं अध्यायको थोरो छोटो मिठो अध्याय हो यो। यसको सार भावलाई श्रवण गराउनु हो भन्दै मैले पनि बृहद नारदीय पुराण अन्तर्गतको पुरुषोत्तम मास महात्म्यको 26औं अध्यायको कथा हजुरहरूलाई चर्चा गरेर श्रवण गराएँ। तत्त्वचिन्तन टेलिभिजन हेर्दै गर्नुहोला। पुरुषोत्तम मास महात्म्य अब सकिन सकिने बेला लागिसकेको छ। हामीहरूले चाहिँ पुरुषोत्तम मास महात्म्यको समापन चाहिँ चतुर्दशीको दिनमा गर्दैछौँ। चतुर्दशीको दिनमा हवन, यहाँ भोजन भण्डारा सबै कुरा हुनेछ। समापन चाहिँ चतुर्दशीको दिनमा हुने, अब धेरै दिन बाँकी छैन, 2-3 दिनमा आइसक्यो। यिनै प्रसङ्गका साथमा आजको 26औं अध्यायबाट विश्राम चाहन्छु। भोलि 27औं अध्यायको कथाको भाग लिएर बिहान प्रातःकाल 6 बजे उपस्थित होला भन्दै आजको प्रसङ्गबाट बिदा चाहन्छु, विश्राम चाहन्छु। नबुझेका कुरा सोध्दै गर्नुहोला, बुझ्दै गर्नुहोला भन्दै आजको प्रसङ्गबाट विश्राम। वन्दे बन्दारु मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम वृन्दावन कलानाथम पुरुषोत्तममद्भुतम।